What's up, what's up, what's up? So guys, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो नयाँ ब्लगमा र नयाँ भिडियोमा है गाइस। सो गाइस, आजको ब्लगमा म चाहिँ केही कुराहरू तपाईहरुलाई म भनिरहेको छु, आफ्नो एनएसमा जो प्रब्लमहरू फेस गरिरहेको छु है। जो गाइस, सबभन्दा त पहिला त यो भन्न चाहन्छु, म एनएसमा चाहिँ हिटिङको प्रब्लम आउँछ है गाइस, अरू बाँकी त केही हुँदैन, हिटिङको चाहिँ प्रब्लम आउँछ। र गाइस, मैले चाहिँ अस्तिको एउटा भिडियो चाहिँ देखिरहेको थिएँ, एनएसमा आगो लागिसकेको रहेछ है, एनएसमा आगो लाग्यो। नेटमा थुप्रै भिडियोहरू चाहिँ टिकटकमा देखिरहेको थिएँ है, यो एनएसमा चाहिँ आगो लागिरहेको छ है एनएस बाइकमा। तर गाइस, अब भन्न त सकिन्न किन आगो लागिरहेको छ है, तर एउटा त यो कुरा चाहिँ भन्नुपर्छ, बनाउनेले चाहिँ बनाइसक्यो कम्पनीले होइन, तर त्यसको प्रब्लम के छ एक्चुअली मलाई नै थाहा भएको छैन के कारणले त्यो आगो लागिरहेको छ है। तर अनि अर्को चाहिँ कुरा के हो, जसले लिइरहेको छ उसले चाहिँ टाइममा प्रोपरली उसले सर्भिस गरिरहेको छ कि गरिरहेको छैन होइन गाइस, त्यो पनि म्याटर गर्छ है गाइस। सो गाइस, म चाहिँ अब हिँड्नेवाला थिएँ कि आज चाहिँ उतै बाहिर हिँडिरहेको छौँ, सो त्यही भएर म चाहिँ आफ्नो बाइकको है चेक गराउन आएको थिएँ कि सर्भिस गराउन। सो सोचेँ म भिडियो चाहिँ बनाइहालौँ। थुप्रै गाइस नेटमा थुप्रै भिडियोहरू चाहिँ देख्छु गाइस, यो नेटमा यो एनएसको हिटिङ प्रब्लम अनि बाँकी चाहिँ अरू पनि प्रब्लम देख्छु कि, तर खै एक्चुअली थाहा छैन के प्रब्लम हुन्छ भनेर। अनि guys, you know one thing guys, मैले चाहिँ आफ्नै बाइकमा मैले चाहिँ जुन प्रब्लम भन्नाले मैले अनुभव गरेको छु गाइज है। अनि चाहिँ म गाडी वास गराउँछु होइन गाइज, वास गराइसकेपछि अनि चेन चाहिँ सुक्खा हुन्छ, अनि चेनमा मैले चाहिँ के हाल्छु कि मोबिल हाल्ने गर्छु गाइज, एकदम मोबिल भयो या जेसुकै हाल्ने गर्छु है, ल्युब त कमै हाल्छन्, मोबिल चाहिँ हाल्छ। अनि यो मोबिल होइन, यो मोबिल चाहिँ चुहिएर यहाँदेखि गाइज हाम्रो चाहिँ यो एक्जस्टको छ नि बेन पाइप होइन, यो डिबी किलरको जोइनिङमा यो बेन पाइपनिर यहाँनिर गाइज पुगेर यो त गाइज एकदम हिट हुन्छ नि त त्यति बेर, त्यो हिटको कारणले यहाँ चाहिँ एकदम धुवाँ निस्किन्छ कि गाइज, त्यो धुवाँले गर्दा त्यो अब ओइल हुन्छ, त्यो ओइलले त आगो समातिहाल्छ नि, त्यो गर्दाले। अनि यो चाहिँ प्लास्टिक छ, यहाँ हेर्न सक्नुहुन्छ, यो प्लास्टिक यो हिट भएर यो प्लास्टिकमा आगो समात्छ, अनि त्यो गर्दाले बाँकी अलमोस्ट सबैतिर आगो लाग्छ एनएसमा। यो चाहिँ प्रब्लम छ, मैले अनुभव गरेको हो गाइज, यो चाहिँ अरूको त थाहा भएन, मैले चाहिँ यति चाहिँ अनुभव गरेको छु। अरू पनि हुन्छ कि गाइज, यता चाहिँ स्पार्क प्लगहरू पनि छन् है गाइज, यो स्पार्क प्लग भयो, अनि बाँकी यहाँनिर चाहिँ तिनवटा स्पार्क प्लग हुन्छ यसमा होइन, अनि तिनीहरूमा चाहिँ यो टाइम टाइममा अनि सर्भिस गराउनु पऱ्यो, हेर्नु पऱ्यो है गाइज। अनि मेबी यसमा नि प्रब्लम, यो प्रब्लम आउँछ गाइज, स्पार्क प्लगमा नि प्रब्लम आउँछ है गाइज। यहाँ करेन्ट मतलब यदि कतै कतै यो सर्ट छ भने होइन, अनि त्यहाँनिर चाहिँ बाहिर चाहिँ आगो आउँछ कि त्यो करेन्ट, अनि त्यो गर्दाले नि आगो लाग्न सक्छ गाइज। यहाँदेखि तेल चुहिएको ओभरफ्लो हुन्छ गाइज। अनि त्यो भएर गाइज अलमोस्ट ट्याङ्की खुलाउने बेलामा त्यहाँनिर दुईवटा पाइप हुन्छ होइन, एउटा चाहिँ ओभरफ्लोको हुन्छ अनि अर्को चाहिँ के को चाहिँ पाइप हुन्छ, पानीको पाइप हुन्छ गाइज। तिनीहरू चाहिँ के गर्नुपर्छ कि गाइज, त्यो पाइप अलमोस्ट लगाउनै पर्छ, यदि नलगायो भने आफ्नैलाई अप्ठ्यारो हुन्छ त्यो, नत्र डाइरेक्टली ओभरफ्लो भएपछि यहाँनिर आउँछ गाइज, इन्जिनको हेडमा आउँछ, इन्जिनको हेडमा गर्दाले यो यहाँनिर तिनवटा स्पार्क प्लग छ, एउटा यो छ, अर्को यो छ, अनि अर्को उतापट्टि रहेछ। अनि त्यो यसमा नि अब करेन्ट आउन त सर करेन्ट हो नि त गाइज, त्यो गर्दाले गाइज के हुन्छ कि आगो लाग्छ फेरि एनएसमा। अनि भन्छन् एनएसमा त्यही हो गाइज, आफूले सर्भिस गर्ने हो गाइज। गाइज बाइक त महँगो नै हुन्छ गाइज, त्यही भएर त अब केयर त गर्नु पऱ्यो है गाइज, यदि केयर गर्न सकेन भने गाइज अप्ठ्यारो भइहाल्छ नि त गाइज यार है। अनि सो गाइज मैले चाहिँ मेन्टेन गरिरहेको छु। अब एउटा अस्तिको त्यही भिडियो देखिरहेको थिएँ, अनि त्यो भाइको बाइकमा आगो लागेको थियो है, भिडियो आँखाको अगाडि आयो, अनि मलाई नि अलि नराम्रो लाग्यो गाइज। कति कति पैसा कति महँगो पनि बाइक हुन्छ होइन गाइज, कति पैसा पाउनलाई कमाउनलाई कति टाइम लाग्छ होइन, सो that होइन गाइज। गाइज मैले चाहिँ अब के भन्ने नि, हाम्रोमा त गाइज रेडिएटर छ, चल्छ है गाइज, कुलेन्ट पनि छ, चलिरहेको छ। अनि मेरो त रेडिएटर चल्छ गाइज, फ्यान चलिहाल्छ, अनि थाहा छ कि मतलब अहिले चाहिँ त्यस्तो प्रब्लम छैन भनेर होइन, आगो लाग्ने प्रब्लम। अनि गाइज एउटा त के हुन्छ कि यसमा यसको ट्याङ्की होइन, अनि हाम्रोमा त एफआई रहेछ अहिले है, अनि एफआई नभएको बेलामा कार्बोरेटरमा त्यहाँ तेल चुहिएको कारणले गाइज के हुन्छ कि आगो लाग्छ कि। सो गाइज अहिले चाहिँ म चाइन टाइट गराइरहेको छु, हेर्न सक्नुहुन्छ गाइज चाइन है, हाम्रो चाइन टाइट गराइरहेको छु। सो यो अलमोस्ट भइसकेको छ। सो गाइज टाइम टाइममा सर्भिस गराउनुपर्छ गाइज, यदि नगराएपछि गाइज अनि एउटा त अर्को पनि प्रब्लम हुन्छ गाइज। मैले खास गरेर तपाईँलाई त्यो पनि प्रब्लम चाहिँ भन्छु गाइज, मान्छेले के गर्छन् कि अनेक तरिकाको लाइटहरू लगाउँछन्, जस्तो लाइक यो चाहिँ मैले चाहिँ नि युज गरेको छु, यहाँ हेर्न सक्नुहुन्छ, यो चेसिसमा मैले लाइट हालेको छु, यो चाहिँ यो लाइट गएको छ, अनि त्यसको वायरिङ यहाँनिर छ। यो वायरिङहरू चाहिँ छेडछाड गरेपछि, छेडखानी गरेपछि के हुन्छ कि गाइज, के थाहा अब कतै कतै हिट भएर त्यो तारहरू सर्ट हुन्छ होइन, त्यो सर्ट गरेको मतलब त्यो सर्ट गरेको कारणले, सर्ट भएको कारणले यो के हुन्छ कि आगो लाग्छ, मतलब त्यो सर्ट हुन्छ, आगो लाग्छ चेनमा, अनि त्यसपछि हुन्छ एनएसमा आगो लाग्छ है गाइज।
त्यो त मेन्टेन गर्ने कुरा आफैमाथि हुन्छ गाइज होइन, आफूले डिपेन्ड मेन्टेन गर्ने हो नि त, त्यो त आफैमाथि डिपेन्ड हुन्छ। मैले कति पो आफ्नो बाइकलाई मेन्टेन गरिरहेको छु। सो गाइज मैले चाहिँ यस्तै मेन्टेन गरिरहेको छु आफ्नो बाइकलाई।